नमस्कार, म डाक्टर रामकृष्ण गिरी, वात तथा प्रतिरक्षा रोग विशेषज्ञ। म हाल मेगा हेल्थ केयर पोखरामा कार्यरत छु। वाथ भनेको के हो भनेर बुझ्नको लागि चाहिँ हामीले पहिला इम्युन सिस्टमको बारेमा बुझ्नुपर्ने हुन्छ। हाम्रो इम्युन सिस्टम अनेक प्रतिकूलता बीच हामीलाई बचाउने प्रयास गरिरहेको हुन्छ। जस्तै सूक्ष्मजीवीहरू, ब्याक्टेरिया, भाइरस, फङ्गसहरू, वातावरणमा भएका अनेक दूषित पदार्थहरू, हाम्रो शरीरमा लाग्ने क्षतिहरू, चोटपटकहरू, यी सबैले हामीलाई असर पारिरहेको हुन्छ र त्योबाट बचाउने काम चाहिँ इम्युन सिस्टमले गरेको हुन्छ। जब इम्युन सिस्टममा कुनै विकार आउँछ, जब इम्युन सिस्टमले राम्रोसँग काम गर्न सक्दैन, त्यस अवस्थामा हामीलाई बाथ भएको मानिन्छ। सामान्यतया बाथका लक्षणहरूमा चाहिँ जोर्नी दुख्ने, जोर्नी सुन्निने, बिहान उठ्दा कक्रक्क पर्नेहरू नै हुन्छन् र यी बाहेक अरू लक्षणहरू चाहिँ छालामा दागहरू आउने, कपाल झर्ने, शरीरमा घाउहरू आउने, भित्री अङ्गहरूमा क्षति पुग्ने, जस्तै मृगौलामा क्षति पुग्ने, फोक्सोमा जाली पर्ने, कलेजोमा क्षति हुने, मुटुले आफ्नो राम्रोसँग काम गर्न नसक्ने, छाला टाइट हुने, मासु गल्ने, कतिपय अवस्थामा चाहिँ हृदयघात तथा मस्तिष्कघात हुने यस्ता लक्षणहरू पनि हुन्छन्।